नमस्कार,
जय जनता, नमस्कार,
यहाँलाई स्वागत छ।
धन्यवाद। जय जनता।
नेपाली जनता दलको अध्यक्ष, पूर्व सांसद, सभासद पनि हुनुहुन्छ। जेनजीको आन्दोलनपछि अब जुन अहिले देशको माहौल भइरहेछ, अब यो देशले निकास कसरी पाउने, गृहतिर देश गयो भन्छ। तपाईँ एउटा जिम्मेवार व्यक्ति, किनभने संविधान तपाईँले पनि हस्ताक्षर गर्नुभएको छ, तपाईँहरूले खोइ भूमिका निर्वाह खोइ, तपाईँले त लोक हँसाइरहनु भएको छ नि त।
यस्तो छ, यो सरकारै कस्तो कस्तो बनेको छ थाहै छैन हामीलाई त, कहाँबाट बन्यो, कसरी बन्यो, विदेशहरूको के भनेको छ, विदेशहरूको भन्छ आफूमा नाच्न जान्दैन, आँगन टेढो आफै कङ्ग्रेस एमाले माओवादीले नजानेपछि, यो मधेसीहरूले नजानेपछि देशको स्थिति त यस्तै हुन्छ नि, विदेशीहरू त हस्तक्षेप भइहाल्छ नि त।
कस्तो कस्तो भनेर मिल्छ? तपाईँ राजनीति गर्ने मान्छेले लोक हँसाउने कुरा गर्ने भयो नि तपाईँले।
त्यस कारणले सुशीलाजी पनि पहिला त अब जेनजी आन्दोलन गराउनु भएको उहाँले पनि हो। अब के भन्ने के भन्ने, यहाँ त बडा सुशीलाजीको रोल नै कहाँबाट कसरी आइपुग्यो, बालनजीले समर्थन गर्नुभयो। मलाई त शङ्का कतितिर के लाग्छ, यो मिलिट्री सरकार त होइन भन्ने शङ्का लाग्छ।
अब फेरि तपाईँको कुरा दुईवटा बाज्यो है, किनभने तपाईँले विदेशी हस्तक्षेप हो पनि भन्नुभयो अहिले, फेरि आफू नाच्न जाँदैन आँगन टेढो पनि भन्नुभयो, भन्नुको चाहिँ के
विदेशी हस्तक्षेप हुन्छ भन्छन् नि, विदेशी हस्तक्षेप कुनै हुन पाउँदैन, हुन पाउँदैन नि, किन हाम्रो आफ्नै जुन देशका नेताहरू राष्ट्रवादी नभएकाले, घुसिया भएकाले, बदमास भएकाले, भ्रष्टाचारी भएकाले, बेविचारी भएकाले, सिद्धान्तहीन भएकाले हरेक पार्टीहरूले आफ्नो आफ्नो दृष्टिकोण र विचारमा चुनाव नलडेर चुनाव लड्दैखेरिमा हँसिया हथौडामा देउबाजी काङ्ग्रेसकाले हाल्ने, उसले माओवादीले तपाईँको चाहिँ काङ्ग्रेसमा रुखमा छापमा हाल्ने।
भएको हो कि होइन त?
त्यसै गरी यो अहिले त हेर्नुहोस् न, मधेस प्रदेशमा तपाईँको के हो त, काङ्ग्रेस एमालेलाई छोडेर बाँकी अरू पार्टी सबै माओवादीले समर्थन गरेर त्यता चाहिँ संविधान के अरे ऊ के भन्छ त्यो सरकार बनेछ, सरकार त बन्यो। अब हेर्नुहोस्, यो देशमा काङ्ग्रेस एमालेको अब हात रहने छैन, यिनको भविष्य छैन भन्ने बुझियो यसबाट।
राजनीति भनेको नि जसले सक्छ उसले गर्ने हो। तपाईँले चाहिँ अब नसकेपछि अरूलाई आरोप लाउनु पाइन्छ?
अनि सक्छ भनेर गर्ने भनेपछि भ्रष्टाचारी गरेर पैसाले अब यहाँ पत्रकार हुनुहुन्छ, कतिचोटि भन्ने मैले, पत्रकारहरूलाई त किनेर आफ्नो एउटा पत्रकार सङ्घ बनाउँछ, पत्रकार चौतारा पत्रकार बनाउँछ, चौतारे पत्रकार बनाउँछ नि।
कतिमा किन्नु होला पत्रकारहरू?
त्यसपछि तपाईँको पत्रकार महासङ्घमा आफ्नो आफ्नो पार्टीको त होइन नि, त्यो पार्टी जो शासन सत्तामा भएका पार्टीहरूले त त्यसै गरेको भने देखिसक्यो त अहिलेसम्म त।
एकछिन एकछिन, कतिमा किन्नु पत्रकारहरू, कतिमा किन्नु होला?
सबै पत्रकारहरू उहाँहरूको कङ्ग्रेसको पत्रकार छ, एमालेको पत्रकार छ, माओवादीको पत्रकार छ, मधेसी पत्रकार छ, अरू जसो राप्रपाको पत्रकार छ, राजावादीको पत्रकार छ, अनेक किसिमको पत्रकारहरू डिभाइड भएपछि यो देशको विभिन्न गुटमा पत्रकारहरू जब बाँडिन्छन् भने यो देशको कल्याण छैन।
तपाईँले चाहिँ कतिमा किन्नुहुन्थ्यो पत्रकारहरूलाई?
हामी त पत्रकारलाई कहिले पनि किन्नै परेन, किन्दै किन्ने। तपाईँले भन्नुहोस् न, तपाईँ पत्रकार कतिमा किनिएर आउनुभयो, तपाईँ कतिमा किनिएर आउनुभयो?
कुरा त त्यो आयो नि त फेरि है।
मैले बोलाएर आएको हो, तपाईँ होइन नि।
तपाईँले पत्रकारलाई जुन आरोप लाउनुभयो नि,
तपाईँलाई देशको माया गर्ने एउटा मान्छे चाहिएको, त्यो सत्यवादी हरिश्चन्द्र चाहिएको, नेपाली जनता दलको सभासद चाहियो भएर तपाईँ आउनुभयो। तपाईँ 3 जना 4 जना जो अहिले बेलुका बेलुका यति दुःख गर्नुभयो, यति दुःख गरेर तपाईँहरू आउनुभयो नि त, विचारले तपाईँले हरिचरण शाहलाई मान्नुहुन्छ, त्यसका तपाईँ आउनुभयो हो, त्यही आउनुभयो।
तपाईँको आवाज लिइरहेको छौँ हामीले, कुरा लिइरहेको छौँ, तपाईँ उल्टै पत्रकारलाई किन्यो भन्ने हो, त्यो मानिन्छ।
तर पत्रकारहरूमा 10% पनि राम्रो छैन, 1% पनि राम्रो छैन।
तर सबै पत्रकारलाई भन्नु मिल्दैन नि त।
तपाईँ त्यो 1% राम्रोभित्र पर्नुभयो होला, विचारको तपाईँ कदर गर्नुहुन्छ।
तपाईँले हामीलाई फुर्काउनु पर्दैन क्या, तर तपाईँले सत्य बोल्नुहोस्।
होइन, फुर्काउने कुरै छैन यहाँ फुर्काउने कुरै छैन।
अहिले भर्खर पत्रकारलाई कति गम्भीर आरोप लाउनुभयो?
नत्र भने तपाईँ जस्तो हो पत्रकारहरू जो मलाई माया गर्नुहुन्छ, सबै तपाईँहरू कुनै न कुनै हेर्नुहोस्, जीवन जुन तपाईँको आय स्तर छ नि, तपाईँको बिल्कुल नोमिनल स्तरको छ के, त्यो नोमिनल स्तरको आय अब पत्रकारहरूले होइन, तपाईँ पत्रकारहरू जो नोमिनल स्तरको आय स्तर नभएकोले हामी जस्तै गरिब भन्छन् क्या, विचारले त धनी, तर पैसाले गरिबहरूको विचार राम्रो गर्यो भने देश कल्याण हुन्छ।
बोल्दाखेरि मुख सम्हालेर बोल्नुपर्छ क्या मान्नेज्यू।
तपाईँ पनि राष्ट्रभक्ति भएको हुनाले राज्य राई अथवा आकाशजी अथवा उहाँ भाइ आउनु भएको छ भने चाहिँ मलाई त खुसी लाग्छ। तर के भने जेनरली जुन ठुल्ठुला मिडिया हाउस जुन अहिले बने, कान्तिपुर बने, कसको थियो? किन कान्तिपुर जलाएनजीले? किन उसले पक्षपात गर्थ्यो क्या, सत्ताधारीतिर जान्थ्यो, विज्ञापन खान्थ्यो नागरिक अथवा कुनै पनि पत्रकारहरूलाई। किन यस तपाईँको यो देशमा मिडियाहरूप्रति चाहिँ रुष्ट छन् माने युवाहरू, जेनजीहरू? त्यस कारणले यो जेनजीको पनि मैले त राम्रै भन्ठानेको थिएँ, तर के भने जेनजी पनि 30-40 ग्रुप भइसक्यो, 30-40वटा ग्रुप भइसक्यो। कुन ग्रुप? अब मेरो नेपाली जनता दलको जेनजीहरू पनि नेपाली जनता दलको कुरा गर्ला, काङ्ग्रेसको जेनजी छ अरे, अब एमालेको जेनजी छ अरे, राप्रपाको जेनजी छ, राजाको जेनजी छ, सबैको घरमा जेनजी छ।
भन्नाले स्वतन्त्र जेनजी सबै जेनजी एक हुन सकेन, स्वतन्त्र जेनजी भएन भन्ने कुरा यहाँ
भएन भएन भएन, बिल्कुल जेनजीहरूको जुन मिसन थियो त्यो मिसनमा चाहिँ हाम्रो नेपाली जनता दलको मिसन त मिलेको हो। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, स्थानीय चाहिँ निकायमा चाहिँ तपाईँको पार्टीले सिस्टमबाट चुनाव लडाउनु पर्ने, पार्टीले कारवाही गर्न नपाउनु पर्ने, एकचोटि जितिसकेपछि त्यो चाहिँ स्थानीय लेभलमा सबै मान्छे चाहिँ सबै पार्टीका मान्छे आफ्नो हुने भन्ने खालको स्वतन्त्र बुद्धिजीवी, विकास प्रेमी र त्यहाँको समाजमा प्रतिष्ठित व्यक्ति मेयरमा चुनाव लड्नुपर्ने, वार्ड देशमा चुनाव लड्नुपर्ने, स्वतन्त्र रूपले सेवा दिनुपर्ने, त्यो चाहिँ पार्टीकै मान्छे भए पनि त्यो विकास प्रेमी र सबैको साथ सबैको विकास दिने खालको मानवतावाद सम्झेको मान्छे, सामाजिक न्याय सम्झेको मान्छे स्थानीय निकायमा चुनाव लड्नुपर्छ। त्यो चाहिँ जेनजीको कुरा, हामीहरूको कुरा लिएको छ जेनजीले। त्यस कारणले हामीले अख्तियारमा स्वच्छ प्रतिस्पर्धाबाट हुनुपर्छ नियुक्ति, तपाईँको सर्वोच्च अदालतमा स्वच्छ प्रतिस्पर्धाले हुनुपर्छ, निर्वाचन आयोगमा स्वच्छ प्रतिस्पर्धा हुन्छ। यो देशमा त आफ्नो आफ्नो सबै पार्टीका बाँड भण्डा भाग भण्डामा बाँड बटौरामा चाहिँ गएर अख्तियारमा मान्छे राख्ने, एमाले र काङ्ग्रेसको भाग भण्डा कति पर्छ, माओवादीको पर्छ पर्दैन भने सबै विपक्षी र प्रतिपक्षी र शासक सबै मिलेरै भागभण्डा लिएरै निर्वाचन आयोगमा नियुक्ति गर्छन्, न्यायाधीशमा नियुक्ति गर्छन्। तपाईँलाई थाहा छ अहिलेको सुशीला कार्कीजी जुन बेलामा प्रधान न्यायाधीश हुनुहुन्थ्यो त्यो बेलामा काङ्ग्रेस र माओवादीको सरकार थियो नि। त्यो संवैधानिक परिषदको मिटिङ दिउँसो नबसेर राति गएर खुरुखुरु चाहिँ तपाईँको रमेश लेखक र तपाईँको सुशीला कार्की र तपाईँको बर्खामान पुन बसेर 82वटा न्यायाधीश नियुक्ति गरेका, ती न्यायाधीश नियुक्ति गरेका त राति राति भ्रष्टाचारी गर्न त गरेको होला नि।
भन्नाले सुशीला कार्की पनि ठिक छैन।
छैन नि, छैन, बिल्कुल छैन। सबै उनका त श्रीमान त काङ्ग्रेसको 30 लाख भारूको अपहरण गर्ने, प्लेन अपहरण गर्ने मान्छे हुनुहुन्छ नि त।
उहाँको श्रीमान
अनि उहाँ काङ्ग्रेसकै पालामा र काङ्ग्रेसकै पालामा उहाँ न्यायाधीश प्रधान न्यायाधीश पनि बन्नुभएकै हो। यो कोटा कोटामा सबै बनेका हुन्। अहिले आएर उनीहरूले आन्दोलन गरेर अब फुर्क्याएर जेनजी अलि अगाडि बढाउने, भ्रष्टाचार विरुद्ध लड्नुभएको हो। भ्रष्टाचार विरुद्ध काम केही न केही गर्नुभयो न्यायाधीशबाट, प्रधान न्यायाधीशबाट उहाँ निवृत्त भएपछि होइन, तर त्यो अवसरको प्रयोग गर्नुभएको छ उहाँले पनि आफ्नो भविष्य अथवा भित्रको भूतकालमा उहाँको राम्रो पनि छैन।
अरू केही होइन। जस्तो अब बालेन शाह अहिले यो ध्वंस बनाउने, जेनजी उचाल्ने, अहिले पछिल्लो चरणमा एजेन्ट रहेछ विदेशको भनिरहेको छ, यहाँको भतिज हो कि होइन बालेन शाह एउटा शाह भएकोले बिगारेर भन्नुहुन्छ, के भन्नुहुन्छ, के भन्नुहुन्छ यस विषयले? एजेन्ट हो कि होइन?
यो देशका सबै नागरिक मेरा भतिज, मेरा काका, मेरा भाइ, मेरा बहिना, मेरा दाजु, दिदी, बहिनी सबै हुन् है मेरो देशका। तपाईँ एउटा साम्प्रदायिक कुराहरू नल्याउनुहोस्। म अझ एउटा मान्छे हो जो यो देशमा सुन म एउटा मान्छे हो हरिश्चन्द्र, जो सत्यवादी, जो यो देशमा मधेसीहरूले नाकाबन्दी गर्दाखेरिमा म संसदमा थिएँ, म पहाडियाले नाकाबन्दी गर्नु हुँदैन भन्ने मान्छे एउटा मात्रै मधेसी राष्ट्रमा तपाईँले भेट्नुहुन्छ, त्यो म मात्रै हो अहिलेसम्म मधेसका नागरिक।
अस्तिसम्म त त्यो तपाईँ मात्रै हो, ग्यारेन्टी हो।
र कुनै छ भने तपाईँ सर्च गरेर मलाई बताइदिनुहोस्। आजसम्म 32 वर्षसम्म मैले हिमाल पहाड मधेस तराई कोही छैन पराई, मेचीदेखि महाकाली, हामी सबै एउटै जाति नेपाली कसरी हुन सक्छ? सामाजिक न्याय अनुसारले जुन यो आर्थिक समानता हुन्छ, जब तपाईँको सामाजिक न्याय हुन्छ र तपाईँको जनतावाद र मानवतावादको राजनीति हुन्छ, जो मेरो ब्यानरमा जीवनको 32 वर्षदेखि मैले ओपन पोलिटिक्समा बसिरहेको नेपाली जनता दल, न अहिलेसम्म मैले कतै मन्त्रीमा चाकरी गर्न गएँ, न मैले कुनै पदमा मेरो पार्टीका नेताहरू पनि कसैलाई मैले राखेँ, न होइन हैसियत किन पुग्दैन?
हैसियत नपुगेर हो कि
एकजना सांसद भएको हैसियत पुगेन त अरूको, विश्वेन्द्रजीको हैसियत पुगेन, उनी चाकरी गरेर एमालेको माधव नेपालको चाकरी गरेर उनले जागिर खाएर हैसियत एउटै मात्र सांसद भए पनि हामी त दुई दुईवटा थियो। हामी त 64मा पनि 72मा पनि हामी संविधान बनाएको हो, तर कन्डिसनल हामीले नचाहेको किन त्यहाँ गएपछि त्यहाँ उनीहरूको भनाइ मान्नुपर्छ।
त्यसो भए नचाहेकै हो।
उनीहरूले भनेको अनुसारले, शासक दलले भनेको अनुसारले, प्रधानमन्त्री भनेको अनुसारले भ्रष्टाचार गर्नुपर्छ, उनीहरूलाई कमिसन बुझाउनुपर्छ। तपाईँलाई थाहा छ त म जागिर खाएको मान्छे हो नि त, यिनीहरूले जागिरमा पनि नपर्ने नखाएको, जागिरमा पनि मेलपेच नभएको, मैले उनीहरू भनेको अनुसार नगरेको हुनाले 50,000 घुस माग्दाखेरिमा काङ्ग्रेसीहरूले म नदिएको हुनाले त म राजनीतिमा आएको नै हो।
अब मान्यज्यू, अब प्रसङ्ग बदलौँ, विगतलाई शिक्षा मानेर हेरौँ। अब जुन फागुन 21 गते यो अन्तरिम सरकारले चुनाव घोषणा गरेको छ, यो चुनावबाट निकास हुन्छ कि हुँदैन, अथवा अब देशलाई शान्ति समृद्धितिर धकेल्न चाहिँ के गर्नुपर्छ तपाईँको दृष्टिमा?
सबभन्दा राम्रो क्वेसन तपाईँले गर्नुभयो पत्रकार महोदय, एक सौ धन्यवाद छ। जबसम्म यो देशमा आन्दोलनबाट आएको हुँ भन्नुहुन्छ उहाँ कानुन मन्त्री गृहमन्त्रीले, यो हो कुनै कसैको पाकेटबाट आएको होइन भन्नुहुन्छ, ठिक छ, आन्दोलनबाट आउनुभयो। आन्दोलनबाट आइसकेपछि संसद विघटन गर्ने चाहिँ गर्ने रे, तर संसदको निर्वाचन कुन प्रक्रियालाई गर्नुहुन्छ उहाँले? निर्वाचन प्रणाली चाहिँ त्यही हुन्छ पहिलाको जस्तै, संविधानमा जुन लेखेको त्यही अनुसारले 40% समानुपातिक र 60% तपाईँको जैसे प्रत्यक्ष भनेपछि त्यस्तै आउँछ, आइहाल्छ प्रतिनिधि सभामा। फेरि काङ्ग्रेस एमाले माओवादी नै आउला, त्यही मधेसी त्यही भ्रष्टाचारीहरू आउलान्, त्यही राप्रपा राजावादीहरू नै आउलान्, राजेन्द्र लिङ्गदेनहरू एमालेसँग तालमेल गरेर कमल थापा लड्ला, यो देशका माओवादीसँग तालमेल गरेर काङ्ग्रेस लड्ला, अथवा काङ्ग्रेसले अहिले एमालेसँग तालमेल गरेछ।
फेरि हुन्छ उस्तै।
सूर्य छापमा र गाछी छापमा लेनदेन हुन्छ। फोटो हेर्नु होला तपाईँले।
के गर्दा चाहिँ अब ठिक हुन्छ?
पूर्ण समानुपातिक निर्वाचन प्रणालीको लागि हिमाल पहाड मधेस तराई मेची महाकाली सबै जातीय र क्षेत्रीय जनसङ्ख्याको आधारमा, लिङ्गीयको आधारमा पूर्ण समानुपातिक निर्वाचन प्रणाली अनुसारले पहिले नै निर्वाचन आयोगमा गोला प्रथाद्वारा, जस्तै एउटा कुनै क्षेत्र छ नि, म 10वटा मान्यको लिस्ट पठाउँछु, त्यहाँ गोला प्रथा एउटा चुन्ने, कसैले थाहै पाउँदैन कि कसले चुनाव लड्दैछ, त्यसमा पैसाको लेनदेन हुँदैन, व्यक्तिवादी चुनाव लड्नु हुँदैन।
प्रत्यक्ष निर्वाचित चाहिँ
व्यक्तिहरू चुनाव लडेपछि देउपाजी, पूर्णबहादुर खड्काजी, ओहो ओलीजी, हजुर मसँग 10 करोड दिन्छु म, मलाई एमपीको टिकट दिनुहोस् न। एक हातले पैसा लिने अर्को हातले टिकट दिने गरे र यस्तो प्रथा रहिरह्यो भने र पूर्ण समानुपातिकमा पनि फेरि तिनीहरूले 20% लिइहाल्छ, 40% समानुपातिक प्रणाली भएपछि जम्मा 20% मात्रै सबै तलतिरको अथवा जनजाति अथवा दलित अथवा गरिब अथवा अल्पसङ्ख्यक अथवा जुन यो मधेसी अथवा कुनै पनि जुन पाउँछ नि, त्यस कारण 80% त्यही पुराना शासकहरूले सिट लिउन्जेलसम्ममा यो देशमा निर्वाचन प्रणाली नफेरुन्जेलसम्ममा कुनै हालतमा पनि यो द्वन्द्व माने द्वन्द्व मेटिनेवाला छैन। त्यस कारणले नीलकण्ठ उप्रेती भन्ने प्रमुख निर्वाचन आयोग हुनुहुन्छ, उहाँ अस्ति पनि भर्खर बोल्नु भएको छ पूर्ण समानुपातिक निर्वाचन प्रणाली हुनुपर्छ यो देशमा, अनि त्यो मात्रै एउटा औषधि हो भनेर भन्नुभएको छ उहाँले।
उहाँ स्वयंले
उहाँ स्वयंले भन्नु, भर्खर हिजो अस्तिको कुरा हो, एक हप्ता अगाडिको कुरा त हो।
हजुर
नीलकण्ठ उप्रेतीजीले भन्नुभएको छ, प्रमुख निर्वाचन आयोग भइसक्नु भएको, उहाँसँग प्रतिक्रिया लिएको थियो कि के छ यो देशको भविष्य कस्तो हुनसक्छ। सबभन्दा जरुरी छ निर्वाचन प्रणाली नै तपाईँको फेर्नुपर्छ, त्यो पूर्ण समानुपातिक निर्वाचन प्रणाली हुनुपर्छ, सबैको साथ भएपछि मात्रै सबैको विकास हुन्छ भन्ने कुरा उहाँले पनि गर्नुभएको छ। हामीले त 32 वर्षदेखि गरिआएको यही कुरालाई नीलकण्ठजीले सपोर्ट गर्नुभएको छ भनेपछि त म त उहाँको त ऋणी भइसक्यो।
बोलिदिनु भयो। यहाँलाई अमूल्य समय र अमूल्य कुरा लागि धेरै धेरै धन्यवाद।
धन्यवाद जेनजीहरूले आन्दोलन गरेको र यो प्राप्त केही न केही भ्रष्टाचारीहरूलाई कारवाही भएकोमा त्यो चाहिँ गौरव छ। धन्यवाद, जय जनता।